दर्शकहरू हार्दिक स्वागत छ प्रदेश नम्बर 2 को बारा जिल्ला स्थित अम्लेगञ्जबाट म सन्तोष देउजा। दर्शकवृन्द, 3 कराेड नेपालीलाई खुसी पार्ने खबरका साथ म आएको छु र अम्लेगञ्ज मोतिहारी पेट्रोलियम पाइपलाइनको आज औपचारिक उद्घाटन भएको छ। दर्शकवृन्द, नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका लागि प्रधानमन्त्री नरेन्द्र माेदीले सिंहदरबार र हैदराबाद हाउसबाट संयुक्त रूपमा स्विच अन गरेर उद्घाटन गरिसकेपछि अब भने यो अम्लेगञ्ज स्थित डिपोमा पाइपलाइनबाट सिधा पेट्रोलियम पदार्थ आउने भएको छ र यो सँगै पेट्रोलियम पदार्थको मूल्यमा अब ह्रास हुनेछ, कमी आउनेछ र नेपाली जनताको लागि कुनै पनि नाकाबन्दीले अब पेट्रोलियम पदार्थ आयातमा रोकावट गर्ने छैन। दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामीले देखाउन आज गइरहेका छौँ। म यति बेला अम्लेगञ्ज डिपो भित्रबाट जहाँ तेल भण्डारण गरिन्छ यहाँबाट बोलिरहेको छु। दर्शकवृन्द,
म चाहिँ के भन्न चाहन्छु भने पेट्रोलियम सेक्टरमा विगतमा नेपाली उपभोक्ताहरूले धेरै दुःख पीडा भोग्नुभयो। त्यो विगतका दुःख पीडाबाट नै एउटा समाधानको रूपमा यो पेट्रोलियम पाईप_लाईन पनि सोचिएको हो र पछिल्लो समयमा अझ यसको आवश्यकता धेरैभन्दा धेरै हामीले महसुस गरेको कारणले गर्दाखेरि चाहिँ यो पाईप_लाईन प्रोजेक्टमा हामी होल हार्टेडली लाग्यौँ। सबैजनाको मेहनत, प्रयास र एउटा चाहिँ कठिन परिश्रमले गर्दाखेरि चाहिँ आज यो पाईप_लाईन चाहिँ प्रोजेक्ट चाहिँ सफल भएको छ। यसमा चाहिँ उहाँहरूको इन्ट्रेस्ट अथवा भारतको इन्ट्रेस्ट अथवा इन्डियन ओइलको इन्ट्रेस्ट भन्दा पनि यो हाम्रो इन्ट्रेस्टको चाहिँ परियोजना हो, किनभने हामीलाई यसबाट चाहिँ बेनिफिट छ, कस्टमा बेनिफिट छ, तपाईँको चाहिँ गुणस्तरमा चाहिँ जस्तो पठाए त्यस्तै आउने भयो, जहिले पठाए तहिले आउने भयो, बिचमा कुनै रुकावट हुने भएन। विगतमा हामीले रुकावटबाटै हामीले चाहिँ कति किसिमका चाहिँ परिस्थितिहरू झेल्यौँ अनि यसमा रुकावट हुने भएन, जस्तो पठाए त्यस्तै आउने भयो र जति पठाए त्यति नै आउने भयो, किनभने यो कतै निस्किने ठाउँ छैन, कसैले निकाल्न पनि मिल्दैन। हो, त्यो भएको हुनाले चाहिँ यो सबै चिजको चाहिँ बेनिफिट चाहिँ हामीले नेपाली उपभोक्तालाई पनि आज दिइसकेका छौँ होइन। आजैको मितिदेखि लागू हुने गरी पाइपलाइनबाट चाहिँ तेल लिन सुरु गर्यो नेपाल आइलले र 2 रुपियाँ प्रति लिटर आजै हामीले घटायौँ र यो चाहिँ पुरस्कार चाहिँ उपभोक्तालाई दिनु पर्यो भनेर पनि विगतमा पीडामा नपाउँदाखेरिको एउटा चाहिँ त्यो बापत पनि यो पाईप_लाईन आज सञ्चालन भएपछि यसको चाहिँ कस्ट सेभिङमा भएको चाहिँ बेनिफिट चाहिँ हामीले चाहिँ पासन गरेका छौँ र भोलिका दिनमा यस्ता यो आपूर्ति असहज हुने खालको चाहिँ विभिन्न समयमा विभिन्न किसिमका चाहिँ सङ्घ संस्थाहरूले गर्दाखेरि पनि भइरहेछ होइन। कसैले पनि यो अत्यावश्यक सेवाको आपूर्तिमा असहज अवस्था भोलिको आउँदो दिनमा कसैले पैदा नगरिदिनुहोस्, तर हामी चाहिँ कसैले पनि यसमा चाहिँ ह्युमन इन्टरफेरेन्स भएन भने हामी सक्षम छौँ, हामी क्यापेबल छौँ। उपभोक्तालाई जे जति चाहिँ पदार्थको चाहिँ आवश्यकता पर्छ पेट्रोलियम पदार्थ त्यति सप्लाई दिन नेपाल आइलमा सक्षम छ। यसले चाहिँ योजनाबद्ध रूपमा कामहरू अगाडि बढाइरहेछ भन्ने कुरोको एउटा प्रमाण र एउटा प्रोजेक्ट परिकल्पना गरेदेखि प्रोजेक्ट चाहिँ सफल गर्न पनि सक्दो रहेछन् भन्ने एउटा चाहिँ मेसेज पनि यसले चाहिँ आम उपभोक्ताले बुझ्नुहुनेछ भन्ने एउटा चाहिँ विश्वास मैले लिएको छु।
सर, अब हजुर इन्जिनियर पनि भएको हिसाबले सर अहिले चाहिँ पेट्रोल डिजल चाहिँ कसरी आउँछ सर यहाँ?
हजुर हजुर, यो चाहिँ कस्तो छ भने अहिले जस्तो उहाँहरूको इन्डियन ओइलको नेटवर्क सिस्टममा यो जोडिएको छ।
हजुर।
जस्तो अहिले पम्पिङ, जस्तो डिजेल अहिले सुरुमा हामीले डिजेल मात्रै ल्याउने हामीले तय गरेको, किनभने हाम्रो पेट्रोल डिजेल मट्टीतेल हवाई इन्धनको टोटल सेल्समध्ये 70% डिजेल मात्रै हो। टोटल सेल्समा 70% डिजेल छ भनेपछि डिजेलकै आपूर्तिलाई हामीले चाहिँ यसमा अहिले चाहिँ पहिलो प्राथमिकतामा राखेर अगाडि बढाएका छौँ। जसरी डिजेलको आपूर्ति पुरा हुन्छ र यसमा स्पेयर क्यापासिटी बच्यो भने बल्ल अरू प्रडक्ट ल्याउने बारेमा सोच्ने हो, किन दुईवटा प्रडक्ट ल्याउने भन्ने बित्तिकै मिसिन्छ, इन्टरफेस त्यसमा आउँछ। त्यो इन्टरफेसलाई अहिले तुरुन्तै यति सुरुमै अर्ली स्टेजमा हामी ह्यान्डल गर्न हामी सक्दैनौँ। हामीले पहिले पाइपलाइनको अनुभव लिनु पऱ्यो, सिक्नु पऱ्यो, अपरेसनका धेरै कुराहरू जान्नु पऱ्यो, हाम्रो कर्मचारी तालिम प्राप्त हुनु पऱ्यो। त्यसपछि यसमा स्पेयर क्यापासिटी भयो भने हामी बल्ल अरू प्रडक्ट ल्याउँछौँ। अब अहिले चाहिँ पेट्रोल र डिजेल नै पनि अरू कैयौँ सेक्टरमा ट्याङ्क ट्रकबाटै आइरहन्छ, खालि यो सेक्टरमा सेन्ट्रल रिजनको डिजेल मात्रै हाम्रो पाइपलाइनबाट आउँछ अनि अम्लेगञ्जबाट फेरि ट्याङ्करबाट अन्त पठाउनु काम त छँदैछ।
र पनि अब पेट्रोलियम पदार्थको मूल्यमा चाहिँ कमी आएको छ होइन सर?
हो, मूल्यमा चाहिँ कमी आयो, किनभने बरौनीदेखि अम्लेगञ्जसम्मको जुन ट्याङ्क ट्रकको ढुवानी त्यो त गर्नै परेन र बरौनीदेखि अम्लेगञ्जसम्मको ढुवानी काठमाडौँ जानलाई पनि अहिले 50% बरौनीबाट हामी काठमाडौँ पुर्याउँथ्यौँ भने त्यसको डिस्टेन्स घट्यो, छोटियो।
हो।
उता बरौनीदेखि अम्लेगञ्जसम्म त पाईप_लाईन कस्ट मात्रै, पाईप_लाईन कस्ट पनि हामीले इन्डियन ओइलसँग अस्ति वार्ता गरेर अहिले रक्सौलबाट जुन रेटमा हामी डिजेल लिइरहेको छौँ त्योभन्दा पनि सस्तोमा हामीले चाहिँ डिजेल लिने एउटा चाहिँ वातावरण आइओसीसँग छलफल गरेर हामीले त्यो पनि बनाइसकेका छौँ। आइओसीको सिस्टमभित्रको पनि सेभिङ छ र हाम्रो ट्याङ्क ट्रकबाट हुने सेभिङ पनि थियो। यो दुईटै सेभिङलाई हामीले हिसाब गरेर टेन्टेटिभ 2 रुपियाँ चाहिँ प्रति लिटरको दरले चाहिँ हामीले अहिले पासन गरेको अवस्था छ।
दर्शक वृन्द, यति बेला मसँग चाहिँ नेपाल आयल निगम अम्लिगञ्ज डिपोका प्रमुख प्रदीप यादव हुनुहुन्छ। तपाईँलाई हार्दिक बधाई र स्वागत छ।
हस्, धन्यवाद।
अनुभूति के छ अहिले?
अनुभूति जे होस् यो कार्यक्रम पूर्ण रूपमा सफल भयो, त्यसमा चाहिँ एकदम खुसी लागेको छ। लास्ट मोमेन्टमा एउटा हाइटेक प्रविधिबाट यो उद्घाटन हुँदाखेरि हिजोबाट मलाई के डर लागिरहेको थियो भने अब कार्यक्रम 12:15 चाहिँ सुरु हुन्छ, त्यति बेला लाइन गयो भने यसलाई कसरी म्यानेज गर्ने भने लास्टमा मलाई त्यो चुनौती थियो। तर त्यो चुनौतीलाई पनि मैले यहाँको टेक्निसियनहरूसँग कुरो मिलाएर 11 देखि 2 बजीसम्मलाई आइल निगमकै के छ भने जेनेरेटरलाई पुरै हिजोदेखि रेडी अवस्थामा राखेर त्यो 3 घन्टा चाहिँ हामीले त्यसरी गऱ्यौँ र जस आज कार्यक्रम चाहिँ एकदम राम्रोसँग सफल भयो, त्यसमा एकदम खुसी लाग्यो।
आजको कार्यक्रमको चुनौती त छँदैछ, त्योभन्दा विशाल चुनौती तपाईँले पार गर्नुभएको छ। तपाईँको कार्यकालमा एउटा नेपालको इतिहास लेखिने काम भएको छ। नेपालको इतिहासमा एउटा कालखण्डमै रचिने, भोलिको दिनमा हाम्रा पुर्खाहरूले, हाम्रा तपाईँको चाहिँ बालबच्चा र हामी जो पुर्खा बन्छौँ उनीहरूले समेत पनि हाम्रो पालामा, हाम्रो बाबु बाजेको पालामा यस्तो काम भएको थियो भनेर चाहिँ गर्व गर्ने दिन रहेको छ, जुन तपाईँको कार्यकालमा सम्पन्न भएको छ। यसको तपाईँ प्रत्यक्ष भुक्तभोगी र धेरै च्यालेन्जहरूलाई तपाईँले चाहिँ समाधान गर्न पाउँदाखेरि चाहिँ तपाईँ प्रत्यक्ष त्यसको पात्र बन्न पाउँदाखेरि कस्तो अनुभूति हुँदैछ?
मलाई यो एकदम खुसी लागेको छ। कमसेकम एउटा निगमको लागि टाइममा चाहिँ सम्पन्न गरियो र यसमा के छ भने हाम्रो निगमको हाम्रो सुशील भट्टराई सर, त्यसपछि पछि आएर हाम्रो सुरज कुमार पौडेल सरले फोनबाटै मलाई एउटा अधिकार दिनुभयो, ल यो गर भनेर। त्यसले गर्दा के छ भने यो फिल्डमा के छ भने जुन सानातिना चुनौतीहरू आए ती सबै समाधान गर्दै गयो र स्पेसल 12 र पर्सा जिल्लाका तपाईँको लोकल बासिन्दा, मिडियाका साथी र प्रशासनिक साथी, प्रशासनिक सरहरूले यति सपोर्ट गर्नुभयो कि कोही समस्या आयो भने विदिन 5 मिनटमा के छ भने सुरक्षाकर्मी चाहिँ आइपुग्ने, त्यसरी कोअर्डिनेसन गरेर लोकल पब्लिकसँग पनि कोअर्डिनेसन गरेर एउटा बिचको बाटो निकालिदिने जुन गर्यो, व्यवस्था गर्यो। त्यसले गर्दा के छ भने यो प्रोजेक्टको काम हामीले स्टार्ट गर्दाखेरि एक दिन पनि नरोकिकन कन्ट्र्याक्टरले जुन भनौँ न यो पाईप_लाईन ओछ्याउने सबै इन्डियन कन्ट्र्याक्टर हो, उसलाई हामीले एक दिन पनि खाली बस्न दिएनौँ, इन्क्रोचमेन्ट फ्री दियो। त्यसले गर्दा के छ भने यो प्रोजेक्ट एकदम अगाडि बढ्यो र प्रोजेक्टहरू कसरी चाहिँ ढिलो हुने रहेछ भन्ने कुरा पनि एउटा चाहिँ ठुलो अनुभूति भयो।
अनुभूति भयो,
मलाई के लागेको छ भने अब यो प्रोजेक्टहरू चाहिँ ढिलो हुनुमा सबभन्दा के छ भने सबभन्दा ठुलो के छ भने जो एउटा लोकल प्रोजेक्ट चिफ हुन्छ त्यसको सबभन्दा ठुलो चाहिँ प्रमुख भूमिका रहेछ।
इच्छा शक्ति।
यदि मैले पनि फोनबाट पर्मिसन नलिएर यहाँबाट फाइल मैले काठमाडौँ पठाएको भए 15 दिन त्यसमा लाग्थ्यो। त्यही बेलामा के छ भने इन्डियन कन्ट्र्याक्टर ठेकेदार के छ भने आफ्नो करोडौँको मेसिन राखेर यहाँ बस्थेन, भाग्थे, फेरि 6 महिनामा सुरु हुन्थे, फेरि भाग्थे, फेरि 6 महिना सुरु गर्दा प्रोजेक्ट लम्बिन्थ्यो। त्यसले गर्दा के छ भने माथिको सरहरूले सपोर्ट गर्दाखेरि फोनबाटै के छ भने पर्मिसन लिएर जुन एउटा डिसिजन गरेर अगाडि बढ्यो, त्यसले गर्दा चाहिँ प्रोजेक्टहरू ढिलो हुने रहेछ भन्ने कुरा मलाई चाहिँ एउटा अनुभूति मैले गरेँ।
आज जुन निर्धारित समयभन्दा 9 महिना पहिला नै अगावा नै तपाईँहरूले चाहिँ जुन एउटा सफलता नेपालको इतिहासमा जुन एउटा सफलता हासिल गर्ने काम भएको छ होइन। अब अन्तिममा पेट्रोलियम पदार्थ, सबै खाले पेट्रोलियम पदार्थमा 2 रुपियाँ मूल्य कम हुने भनेर आजबाट घोषणा पनि भएको छ होइन।
भइसक्यो।
अब यहाँबाट चाहिँ ट्याङ्करमा तेल लोड हुन कहिलेबाट सुरु गर्छ?
तेल ट्याङ्करमा तपाईँको लोड के छ भने भोलिबाट लोड हुन सुरु हुन्छ। पाइपलाइनबाट तेल हामीले 2000 केयर ल्याइसकेका छौँ, आजै ल्याइसकेका छौँ। त्यसले गर्दा भने ट्याङ्करमा भोलिबाट लोड भएर नै यहाँ के छ भने तपाईँको उसमा बजारमा जान तपाईँको सुरु भइहाल्छ। यो दैनिक रूपमा हामीले प्रारम्भिकमा दैनिक रूपमा के छ भने हाम्रो ट्याङ्केजमा कति ठाउँ खाली छ, हटलाइनमा कुरा भएर पाइपलाइनमा तेल प्याक छ, विदिन ए सेकेन्ड उहाँबाट मोटर चल्ने यहाँ रिसिभ हुन्छ।
अब दैनिक रूपमा अहिले चाहिँ प्रारम्भिक रूपमा
त्यो पनि टोटल कम्प्युटराइज विधि छ। ट्याङ्क फुल हुने बित्तिकै आफै मोटर बन्द हुने विधि छ। त्यसले गर्दा के छ भने यो ठ्याक्कै ट्याङ्केज खाली हुने बित्तिकै रिसिभ हुन्छ अनि यो हामी बजारमा सेल्स गर्छौँ।
हस् प्रदीप सर, यहाँलाई हार्दिक बधाई।
राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाउनका निम्ति महत्त्वपूर्ण योगदान पुर्याएको छ र स्थानीय रूपमा पनि एउटा गौरवको अनुभूति भएको छ।
जस्तो पेट्रोलियम पदार्थ पाईप_लाईन मार्फतबाट आउँदै गर्दाखेरि होइन, तपाईँको उपमहानगरपालिका छिचोल्दै आउँछ होइन, तपाईँको उपमहानगरपालिकाभित्र चाहिँ अन्यभन्दा प्रत्यक्ष लाभ लिन सक्ने अवस्था के हो?
हो, अब यो अम्लेशगञ्जमा यसको चाहिँ अहिले भण्डारण हुन्छ, यहाँबाट विभिन्न ठाउँमा वितरण हुन्छ।
बाटोमा ट्राफिकिङको जाम कम हुने भयो। अब यसले गर्दाखेरि जुन आवागमनलाई यसले चाहिँ सहयोग पुर्याउँछ।
हो।
सँगसँगै यहाँ चाहिँ पार्किङ व्यवस्थापन गर्न सकिन्छ भन्ने हाम्रो सोच रहेको छ। त्यसलाई पुरा गर्न सकियो भने मलाई लाग्छ भोलि एउटा आन्तरिक आय स्रोतको स्थिति पनि बन्छ। सँगसँगै यसले मलाई लाग्छ जुन हिसाबले जितपुर सिमरा उपमहानगरपालिकाको पर्यटकीय विकासको जुन सम्भावना छ, यो पेट्रोलियम पाइपलाइन पनि एउटा महत्त्वपूर्ण बिम्बको रूपमा रहन सक्छ।
जस्तो अब यहाँ अब ट्याङ्करहरू अघि तपाईँले भन्नुभयो पार्किङको चाहिँ एउटा असुविधा अहिलेसम्म हामी देखिरहेका छौँ। अब यहीँ आएर तपाईँको चाहिँ ट्याङ्करहरू चाहिँ जति पनि भारतमा गएर पार्किङ हुन्थे तेल को तपाईँको चाहिँ लागि, तर अब ती सबै यहीँ आउने भए। त्यो हुँदाखेरि पार्किङको तपाईँले अब कहिलेसम्म तपाईँले त्यसको व्यवस्थापन गर्नुहुन्छ?
हामीले कुराकानी गरेका छौँ, निकुञ्जसँग कुराकानी भएको छ, आयल निगमसँग कुराकानी भएको छ र हामीले पनि यसको व्यवस्थापनका निम्ति पहल कदमी अगाडि बढाएका छौँ। अब हेरौँ, समय त लाग्छ, त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी गम्भीर छौँ।
आजको दिनलाई मैले यो देशकै पेट्रोलियम पदार्थको हिसाबले यो राम्रो दिन, आपूर्ति हुने दिन चाहिँ आजबाट चाहिँ खुलेको दिन, तेल आउने दिन भएको कारणले गर्दाखेरि आजको दिनलाई मैले यो देशको लागि एउटा सुवर्ण अवसर हो भन्ने हिसाबले मैले।
यो त एकदम ऐतिहासिक नेपाल सरकारको राष्ट्रिय परियोजना अन्तर्गत मोतिहारी अमलेखगञ्ज पाइपलाइन परियोजना आउँदाखेरि एकदमै खुसी छौँ। किनभने यसमा ढुवानी नेपाललाई यतिसम्म आर्थिक व्ययभार कम पर्छ कि तपाईँको ढुवानीमै सस्तो पर्ने भयो। एक त ट्राफिक जामहरूदेखि लिएर जामको समस्या भनौँ, अब पोलिटिकलले गर्दा नाकाबन्दी जस्तोदेखि लिएर त्यसको नाकाबन्दीको समस्या झेल्नु परेन र विशेष त मजदुर प्लस आइल निगम त्यसको बिचको द्वन्द्व पनि अलिक कम हुने भयो।
हो, नाकाबन्दीको समस्या
यहाँ धेरै नै पहिलादेखि नै ऊ भइरहन्छ, त्यो त हजुरहरूलाई पनि थाहा छ, त्यसको नि अलिकति कम भयो, धेरै नै फाइदा नै छ।
हो।
र विशेष त हाम्रो 21 नम्बर वडामा यो परियोजना सञ्चालन हुने हाम्रो लागि गौरवकै कुरो हो।
ओ यसरी दर्शकवृन्द, 3 कराेड नेपालीलाई खुसी पार्ने खबरका साथ तपाईँलाई हामीले आज देखायौँ कि नेपाल र भारत बिचमा अब सिधा पाइपलाइनबाट अब हामीले तेल आयात गर्न पाउँछौँ, सक्छौँ। त्यसका फाइदाहरू तपाईँले हेरिसक्नु भएको छ। दर्शकवृन्द, तपाईँलाई यो खबर कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। हामी सकारात्मक कमेन्ट पनि गर्ने बानी बसाल्नु पर्दछ। नेपाल सरकारले गरेको योजनाहरूमध्येमै यो छिटो र सबैभन्दा तोकिएको समयभन्दा धेरै अगाडि 9 महिना पहिले नै सम्पन्न भएको विशाल राष्ट्रिय गौरवको आयोजना पर्यो। दर्शकवृन्द, यो भन्दै आजलाई म यो विशेष खुसीका खबर तपाईँको माझमा सेयर गर्दै सन्तोष देउजा बिदा हुन्छु। नमस्कार।